भागेको रे। गुपुसी भागेको रे।
Hello, good morning everyone and let's welcome back to my YouTube channel. So आज चाहिँ धेरै दिनपछि भिडियो बनाउँदैछु, किन भन्दाखेरि बिचमा अलिकति बिजी थियो, त्यही भएर भिडियो बनाउन पाइरहेको थिइनँ। आज चाहिँ म भिडियो चाहिँ मेरै अफिसदेखि बनाउँदैछु, किन भन्दाखेरि अफिसकै काम रिलेटेड छ। सो त्यो चाहिँ अब कस्तो भन्दाखेरि यो जेठ महिना भनेको चाहिँ जेठको फर्स्ट विक भनेको चाहिँ न्युट्रिसन विक हो, यानि कि पोषण सप्ताह भनेर मनाउने गरिन्छ। सो यसमा यो पोषण सप्ताहमा चाहिँ अब पालिकादेखि चाहिँ हामीलाई स्कुलमा गएर न्युट्रिसन रिलेटेड एजुकेसन दिनु भन्नुभएको छ। सो हामीले चाहिँ यसमा चाहिँ के गरेछौँ भन्दाखेरि अब पोषण सप्ताह भएपछि चाहिँ यसमा चाहिँ हामीले स्थानीय स्तरमा उत्पादन हुने हरेक कुराहरूलाई चाहिँ डेमोन्स्ट्रेट गरेर न्युट्रिसन रिलेटेड कुरा भनौँ न डेमोन्स्ट्रेट गरेर देखाउनेछौँ। सो अहिले चाहिँ सामानहरू जुटाउनुपर्छ, के के गर्नुपर्छ त म तपाईँलाई सरर देखाउनेछु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हाम्रो पेपर अनि मार्कर रेडी छ। अब चाहिँ लेख्नुपर्ने चिजहरू चाहिँ लेख्छौँ फटाफट, ढिलो हुनसक्छ फेरि। सो फाइनली अब चाहिँ लेखेर नि रेडी गरिसकेँ। यो चाहिँ ब्यानर हामीलाई किन भन्दा पालिकाले ब्यानर दिँदैन, सो ब्यानर लेखेर नि हामीले रेडी गरिसकेँ। यो चाहिँ हाम्रो डेमोन्स्ट्रेसनको लागि अब रेडी हुँदैछ, त्यसको लागि हामीलाई दाइले हेल्प गर्दै हुनुहुन्छ। यो चाहिँ सबै कुराहरू चाहिँ मतलब यो आयोडिनयुक्त नुन त अब उत्पादन हुँदैन, तर यो प्रायः सबै कुराहरू चाहिँ हाम्रो स्थानीय स्तरमा उत्पादन हुने अनि उत्पादन हुने खानेकुराहरू छ। अनि अब यिनीहरूलाई चाहिँ जम्मा गर्नुपर्ने छ है। सो अहिलेलाई चाहिँ फटाफट म जम्मा पनि गरिहाल्छु, रेडी पनि गरिहाल्छु। साथीहरू, हाम्रो चाहिँ अब डेमोन्स्ट्रेसनको लागि यहाँ भएको सबै लगभग सामानहरू चाहिँ रेडी भइसकेको छ। अनि यो सबै चाहिने चिजहरू चाहिँ हामीले लेखेर रेडी, अनि ब्यानर पनि हामीले लेखेर रेडी गरिसकिहाल्यौँ। अनि यो हाम्रो फ्रुट्सहरू छ। अनि यहाँ चाहिँ हाम्रो चाहिने सामानहरू, यसमा हामीले चाहिने जति मात्रामा चाहिन्छ त्यो चाहिँ हामीले चाहिने जति मात्र प्लास्टिकमा पोका पारेका छौँ। अब चाहिँ भोलि स्कुल गएर नै हामी सबै देखाउनेछौँ। ल साथीहरू, अब चाहिँ हाम्रो सामानहरू चाहिँ सबै रेडी भइसक्यो। अब मान्छे पनि रेडी भएर निस्किनुपर्छ। हाम्रो अर्को सिस्टर पनि अब जाने भन्नुभएको थियो, आज चाहिँ म एक्लै जान्छु किन भन्दाखेरि डेलिभरी आउनुभएको छ। सो आज चाहिँ फेरि जेठ महिना अल्बेन्डाजोल खुवाएको पनि 6 महिना भइसक्यो। सो अल्बेन्डाजोल पनि बोक्ने हो र सँगै खुवाएर फर्किने हो। दादाले चाहिँ ब्याग रेडी गरिदिनु भएको छ। ब्याग पनि खत्रै भयो त दादा। अब त्यो म बोक्छु। गाइस, अब चाहिँ हामी हिँडेको। यहाँ हेर्नु न, यो झोला देख्यो भने मेरो कस्तो फन्नी देखिरहेको छ। यो झर्छ कि क्या? यो अगाडि फर्काउनु त सुमिस, अगाडि फर्काउनु न यो।
झर्दैन, म पछि हिँड्छु। यो तै त अगाडि भन्न खोजेको अघिदेखि फेरि बिर्सेछु छ।
भयो है, क्या कमेडी देखिरहेछ, कमेडी देखिरहेछ।
झर्दैन। मैले के
हेलो, हामी चाहिँ हिँडेको अब साथमा सुमिस। मेरो झोला गाई, मेरो झोला गाई। झोला लड्यो भने अहिले के हुन्छ थाहा छ नि रे। होइन,
उता ओडा जानुभएको थियो कि ओडामा मान्छे नै गएको छन्।
अहिले आउनुहुन्छ होला, तर अलि ढिलो हुन्छ होला भन्दै हुन्थ्यो। के चाहियो र त्यो भन्दा। म चाहिँ फाइनली स्कुल आइपुगेँ। यो चाहिँ इसिडी रुम हो होइन, सुमी मिसले चाहिँ इसिडी पढाउनुहुन्छ। सो यहाँ सामानहरू ल्याएर रेडी चाहिँ गरेको छैन, ल्याइराखेका छौँ। स्टुडेन्टहरू चाहिँ लाइन बसिरहेको छ। सो म देखाउँछु है त। किन हाँस्छ? ल हाम्रो सबै सामान रेडी भइसक्यो। दादा यहाँ टाल्दै हुनुहुन्छ।
गाइज, फाइनली म चाहिँ स्कुलबाट काम सकेर नि रुम जाँदै हो। अब अघि जाँदा त साथी हुनुहुन्थ्यो, मिस हुनुहुन्थ्यो होइन, अहिले त एक्लै छु। अघि चाहिँ अब उता जाँदाखेरि अब स्टुडेन्टहरू अरू बहिनीहरू पनि थियो नि त। अहिले चाहिँ एक्लै फर्किँदैछु, किन भन्दाखेरि अब अहिले भर्खर लगभग 3:30 हुन लागेछ, अनि उहाँहरूको चाहिँ अब 4 बजे बिदा हुन्छ नि त स्कुल। सो फर्किँदा चाहिँ एक्लै भयो, लास्टै गर्मी पनि भयो, घाम यति धेरै लागेछ कि धन्न जङ्गलको बाटो छ र मात्र एक्लै त हिँड्न पनि लास्टै अल्छी हुने रहेछ। फेरि फर्किँदा सँगै फर्किनुहुन्थ्यो, फेरि उता पनि अब स्वास्थ्य चौकीमा नि एकजना दिदी मात्र हुनुहुन्छ नि त, त्यही भएर अब डेलिभरी पनि आएको छ, ओपिडी पनि हेर्नुपर्ने हुन्छ दुईतिरै। त्यही भएर चाहिँ अब म चाहिँ छिटो छिटो गरेर फर्किने भनेको, अब लास्टमा क्लास लिँदा लिँदै लेट भयो। सो खाजा खाएर अब चाहिँ फर्केको। सो अब चाहिँ म सरासर जान्छु। साथीहरू जाँदा जाँदै यहाँ भाइ बहिनी भेट भयो है, मलाई साथी भयो होइन। म भेट्ने बित्तिकै के के दुख्यो रे, टाउको दुख्यो रे, के के दुख्यो रे?
मलाई टाउको अनि चराको, मलाई खुट्टा सुन्निएको।
अँ कस्तो?
के तेरो बुढी बे, ए के तेरो बुढी बे, मलाई निम्तो दे, खसी काटिदे, तेरो बुढी कता छ मलाई देखाइदे।
अर्को बुढी चाहिँ किन देखाउनु? है है हेमराज, अघि
खै कहाँ कुन
ए भगवान्,
फेरि जान्छु त्यो फोन एउटा मान्छेले क्या फोन भन्छ, एउटा मान्छेले त्यो फलामको मोबाइललाई त्यो टोक्छ नि, त्यसो बेला दाँतै भाँचिन्थ्यो।
दाँतै भाँचिन्छ अनि।
अनि त्यो एउटा मान्छेले मोबाइल भनेर ए अनुप दादालाई
अँ
हलो हलो लगेर हलो।
सपनामा देखेको त्यो आमा रे हलो भन्छ या बाबा चाहिँ भूत आया आया भनेको रे। अनि त्यसपछि भुच्ची लटङ लटङ पऱ्यो आटा रे।
अँ अँ
अनि त्यसपछि अनुप रे, अनि त्यतिखेर है, अनि त्यसपछि है किचकन्डी आएको रे।
अँ टोइलेटमा गु गर्न गएको रे अनि। अँ
किचकन्डी ढोकामै यत्तिकै यत्तिकै बसेको थियो। अरे यो थोरै अनि यत्तिकै बसेको थियो।
अँ
अनि त्यसपछि ठुलो भए त गुपुसी उडी ताप भागेको रे।
गुप्पो सिवरी टाप भागेको रे।
ढोका बाहिर,
कथा त खतरा खतरा आउने रहेछ त भाइहरूलाई, मलाई त आउँदैन।
ढोका बाहिर, ढोका बाहिर।
सो गाइस, म चाहिँ फाइनली आइपुगेँ, अफिस पनि आइपुगेँ, रुम पनि आइपुगेँ भन्दा नि भयो। अनि अब चाहिँ नानी बाबुहरूलाई चाहिँ टाउको दुखेर फ्रेस मुख धुन लाएर फ्रेस पारेर जुका औषधि खुवाएर पठाउनु पर्यो। सो अब चाहिँ म मेरो भिडियो एन्ड गर्छु। So thank you so much guys for watching my video. So see you next video, bye bye.